खै यो मिलाएको छैन कि यस्तै हो?
मिल्यो मिल्यो।
यसरी हो?
त्यसले चाहिँ के भन्नु?
होइन, यो त अनि तल भयो नि त, होइन र? जिन्दगीमा ढाकर त बोकेको थिइनँ, जे देख्न चाहिँ देखेँ। सरी, कमान सिंह याम्फू डबल डबल भनिरहेको छु। विशेष हाम्रो साथी कमान सिंह याम्फू भएर उहाँको नाम पनि कमान सिंह राई नै भएर मिल्दोजुल्दोले गर्दा अलिकति। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आरा धरान अनलाइन मिडियामा स्वागत छ। कता हिँड्नुभयो? मसिनो कहाँ पाउँछ मसिनो? ए।
सकेन नि, कहाँ सकेन यहाँ।
ए, माथि काम गर्दै हुनुहुन्छ?
त्यो सकेन कहाँ।
ल, बलुवा लाने अरे, हिँड्नु न, म पनि सघाउँछु। खिच्नु।
होइन, यही यही लाने कि।
खोइ कता? कहाँ छ? ए, यहाँ रहेछ नि। अनि तगारीमा लगेर साध्य हुन्छ त?
होइन, एक तगारी लाने, अब हुन्छ हुँदैन त्यो विचार कि।
ए, हुन्छ नि, मसिनो त मजाले पसिहाल्छ नि।
लानु पर्यो भनेर यहाँ विचारेको, त्यो गाडीमा लाने भनेको कि त्यहाँ पर्दैन।
ए ल, आरा धरानमा काम गर्दै हुनुहुन्छ हाम्रो दाजु। के छ, कलर गर्नु थाल्नुभयो?
छैन कलर।
छैन है?
आज त खालि त्यो गेबिङ हालेको छ। यसो बोकेर जानुपर्छ अब।
ल, तपाईँलाई टाउकोमा बोक्नु पनि आउने रहेछ।
आउँछ नि म, किन
हाम्रो दाजु ड्युटी कडा छ, माथि तल गरेको गरेकै होइन?
हजुर, हजुर।
कहिले माथि कहिले तल। ल, यो श्रम संस्कृति पार्क देखिरहनु भएको छ यतापट्टि हाम्रो। म अहिले आउँछु है दाजु, जाँदै गर्नु। यतापट्टि हाम्रो विमल दाईहरू हुनुहुन्छ, उहाँहरू सेटिङ लाउँदै खोल्दै लाउँदै खोल्दै हुनुहुन्छ। विमल दाजु, पानीले के भन्छ, आउँछु भन्छ? ओहो। आइहाल्छ नि। अनि यो त जति यता आयो हाइट त अग्लो अग्लो देख्छु त हौ। लेभलले माग्यो होइन? ओहो, ल, यो श्रमदान चौतारीमा काम हुँदैछ। उहाँहरू दुईजना हुनुहुन्छ। आज पानी बिहानदेखि नै पर्छु भन्दैछ, तर पर्न सकेको छैन, होइन? बल गरिरहेछ।
बल गरिरहेछ।
यसरी।
छिटो भन्दैछ, तर पानी जमाउँदै होला बादलमा।
अँ, माथि होइन?
हजुर।
माथि जमाउँदै होला, कुन बेला सर्र फ्यालिदिन्छ अनि आनन्द हुन्छ। ल।
हुन्छ, अब आइहाल्छ नि। पानी पर्यो भने पानीको पनि अलिक समस्या टर्छ कि।
हो, हो।
पानी, पानी, पानी भन्छ मान्छेहरू।
पानी आकाशदेखि झऱ्यो भने मूल पनि फुट्ला।
मौसमले गर्दा अलिक गाह्रो गाह्रै छ।
ल, उहाँहरू काम गर्दै हुनुहुन्छ। म चाहिँ अब ठ्याक्कै आरा धरानतर्फ जाँदैछु, त्यहाँको अवस्था जानकारी दिनको लागि। प्रत्येक दिन यो श्रम संस्कृति पार्कमा केही न केही नयाँ संरचनाहरू थपिँदै बनिँदैछ। यतापट्टि श्रमदान चौतारी बनिँदैछ। यहाँनिर माथिल्लोपट्टि भन्यो भने मौनता क्षेत्र माथि पनि काम धमाधम भइरहेको छ। म सोतर्फ पनि गएर त्यहाँको बारेमा जानकारी दिनेछु। अहिले म चाहिँ ठ्याक्कै आरा धरानतर्फ जाँदैछु। यहाँको अवस्था के छ, आज के नयाँ परिवर्तन भयो अथवा के काम गर्दै हुनुहुन्छ भन्ने जानकारी दिनको लागि यतापट्टि आरा धरानतर्फ आइपुगेको छु म। देखिरहनु भएको छ यो आरा धरान परिसर, फोटो खिच्ने, भिडियो बनाउनेहरू।
पानी पर्न सुरु गर्यो धरानमा। र यो आरा धरानबाट भाग गरम भाग भइरहेछ पानी परेको कारण। देखिरहनु भएको छ, यस्तो छ। निकै धरानेको लागि खुसीको कुरो, पानी पर्यो भने पनि मुहानहरू रसाउने गर्दछ। अहिले धरानमा निकै पानीको सर्टेज, साथै पानी नपरेर निकै गर्मी भएको अवस्था भने पानी सिमसिम पानी पर्न थालिसकेको छ। यो पक्कै पनि पानी पर्यो भने यो बिरुवाहरू देखिरहनु भएको छ, यो बिरुवाहरूलाई पनि राहत मिल्नेछ। पानी पर्दैछ। है, अलिक यता आउनु न, यहाँ म यसो देखाउनु पर्यो नि त। हेर्नु होला, यो यता आउनु न सर, तपाईँ पनि। यो अलिक म चिन्नु गाह्रो भयो क्या तपाईँलाई चाहिँ, अलिक आउनु।
त्यो डोकोको बच्चा।
यो चाहिँ के हो?
यो सानो डोको।
स्याम्पल। यो चाहिँ?
यो ओखली।
नजिकबाट खिच्नुपर्छ क्या, टाढो।
ए।
होइन, यो मुस्ली भन्छ हौ यसलाई त।
म नजिकबाट कसरी?
मुस्ली। यहाँ चाहिँ यो चाहिँ ढाकर हो है। आहा, यो कुरो त मैले यो खाजा यसरी बोक्नुपर्छ कि यो ढाकर चाहिँ अब यसरी बोक्ने हो। खै यो मिलाएको छैन कि यस्तै हो?
मिल्यो, मिल्यो।
यसरी हो?
त्यसले चाहिँ के भन्नु?
होइन, यो त अनि तल भयो नि त, होइन र? जिन्दगीमा ढाकर त बोकेको थिइनँ, जे होस् देख्न चाहिँ देखेको थिएँ यसरी।
ढाकर यो।
हो।
तोकमा।
तोकमा। यो चाहिँ अब भन्नुपर्दा पहिला हाम्रो बाबुबाजेले यसरी चाहिँ ढाकरमा ट्याक्रक्क ट्याक्रक्क हिँड्थ्यो क्या है। अनि भारी बिसाउनु पर्दा चाहिँ यो पछाडि मलाई नाम्लो अलिक होचो भएको रहेछ नि, यसो गरेर ठ्याक्कै। ओहो, यो हो नि त, यो यसलाई त तोकमा भन्छ।
तोकमा।
तोकमा। विशेष यो चाहिँ यो जुन हामी यो ठाउँमा छौँ, यहीको पहिचान हो। पहिला हाम्रो बाबुबाजेहरू चाहिँ विशेष गरी यही बाटो हिँडेर, मेरो चाहिँ घर अब ताप्लेजुङ हो, 9 दिनमा पुग्नुहुन्थ्यो अरे उहाँहरू ढाकरमा। यो ढाकरभरि नुन बोकेर, नुनको माथि चाहिँ अब ओढ्ने ओछ्याउने भाँडाकुँडा आफै बाटो बाटोमा पकाइ खाँदै, ठुल्ठुलो रुखको फेदमुनि जता पानी छ त्यहाँ बास बस्दै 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 जानु पर्थ्यो अरे। जुन यो इतिहास चाहिँ हामी अहिले यो धरानमा, यो आरा धरान जस्तै अब धरानको इतिहास भइहाल्यो, यो जताततै यो धरानमा आरा काटिन्थ्यो, आरा धरानै धरान भएको कारणले पनि धरानको नाम चाहिँ आरा धरानको नामलाई लिएर चाहिँ धरान बनेको हो। जहाँ यसरी डोकोहरू, डोको त नभनौँ, यो ढाकरहरू बोकिन्थ्यो। यतापट्टि देख्न सक्नुहुन्छ यो सानसानो यो डोको स्याम्पल। यो सबै चिन्नु चाहिँ अलिकति गाह्रै भयो मलाई। यो चाहिँ ओखली
ओखली भन्नु, मुस्ली भन्नु।
यो
ओखली, मुस्ली।
अचार पिस्नलाई होइन, साँच्चै राम्रो यो इतिहास हो हाम्रो। यहाँनिर यो चाहिँ चाल्नी। यहाँ चाहिँ अब पहाडतिर होइन, होइन, यो जाँड छान्ने होइन, यो चाहिँ कोदो पहाडमा माथि राखेर कोदो छान्ने छान्नी हो क्या यो चाहिँ।
जाँड छान्ने अनि आलुहरू पनि, इस्कुसहरू पनि,
यसमा चाहिँ यो यसो हो, यो चाहिँ अब यसलाई के भन्छ हाम्रो, के अरे, उसलाई थाहा छ, थाहा छैन, फुर्लुङ भन्छ। जुन यो विशेष आलुहरू राख्नु, आलु खनेर ठ्याक्कै यहाँनिर राखेर, होइन, यस एउटा धरानको इतिहास नेपालको हाम्रो गाउँघरमा जन्मिनेहरूको लागि चाहिँ एकदमै राम्रो यो छान्नी। यो जे होस्, हाम्रो दर्शक महानुभावहरूले कमेन्ट गर्नुहुन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ, यसलाई के भन्छ। मलाई चाहिँ त्यति थाहा नभएको कारणले हाम्रो दर्शक महानुभावहरूलाई नै ठ्याक्कै जिम्मा दिएको छु।
अनि त्यो पल्लो
अब यहाँनिर छ, यो चाहिँ अब फेरि के हो? ढिकी। ओहो, सानो ढिकी, ल चिटिक्क परेको रहेछ।
अब यसलाई त होइन, यहाँ मुनि छ ठुलो स्याम्पल त, यो चाहिँ सानो।
नजिकबाट भन्नुहोस्।
ओहो, ल यस्तो छ। यो चाहिँ ढिकी सानो चिटिक्क परेको, कसले ल्याउनु भयो त्यो चाहिँ थाहा भएन। जस राम्रो छ यो ढिकी। अहिलेको युवा पुस्ताहरूलाई जान्नु अति जरुरी छ। हाम्रो बाउ बाजे पुर्खाहरूले कसरी भारी बोक्थे, कसरी आफ्नो जीविकोपार्जन गर्थे, कसरी धान कुट्थे, कसरी मकै कुट्थे। साथै यतापट्टि क्यामेरा यता फर्काउनुहोस् त। आजका क्यामेरामा हाम्रो डायमन्ड सरकारले सहयोग गर्दै हुनुहुन्छ। ओहो, यहाँ त यो फेरि हो।
हजुर।
हलो। कमान सिंह राई, धरान 8। ए, म त कमान सिंह याम्फू होला भनेको होइन रहेछ। हेर्नु होला, हलो।
हलो, अनि त्यो के हो?
दाजु, हाम्रो नगर प्रहरी, यता आउनुहोस् त तपाईँ। यो ठ्याक्कै तपाईँलाई थाहा छ, चिन्नुहुन्छ कि के भन्छ यसलाई?
यसलाई हलै भन्छ यो।
होइन, यो ओभरअललाई हलो भन्छ यसलाई।
यसलाई त के भन्छ हौ?
है? यता फाली हलो, यसलाई खै के के भन्छ मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन होइन, तर साँच्चै राम्रो बनाउनु भएको रहेछ यो। उहाँ हाम्रो कमान सिंह राई धरान 8बाट हुनुहुन्छ। यो हलो चिटिक्कको ल्याइदिनु भएको रहेछ। यो पनि अब यहाँ देखिरहनु भएको छ, यो हलो जोत्ता नै यो चाहिने हो क्या, यो चाहिँ।
जुवा।
जुवा।
के के होइन?
यसलाई हरिस भन्छ, होइन?
हरिस, हरिस, यो हरिस।
हरिस। त्यो पनि
त्यो त लामो चाहिँ, लामोलाई चाहिँ भन्छ हरिस भन्ने।
ए,
यो हाम्रो हरिस।
होइन।
यसलाई चाहिँ हरिस भन्छ?
त्यो अघिको हलोमा भएको चाहिँ।
ए।
ए।
हलोमा भएकोलाई चाहिँ
ल, ठिक छ। यो हाम्रो कमान सिंह राई, उहाँ धरान 8बाट हुनुहुने रहेछ। यो पनि उहाँकै।
यसलाई चाहिँ के भन्छ?
कसैलाई थाहा छ?
बिर्सेँ मैले त।
हाम्रो क्यामेराम्यानले पनि बिर्सिनु भयो अरे। धन्यवाद, क्यामेरा समाइदिनु भएको छ। अब यहाँनिर छ, यो चाहिँ विशेष धान रोप्दा चलाइन्छ फ्यौरी। यो नाम पनि यहीँ लेखिदिनु पर्ने नि।
हजुर।
कमान सिंह राई उहाँको नाम चाहिँ। यसलाई चाहिँ के भन्छ यो? दाँदे। यसलाई चाहिँ दाँदे भन्छ। यो धान रोप्दा चाहिन्छ नि त।
आली। यो माटो मिलाउनु।
माटो मिलाउन।
माटो मिलाउनु।
यसरी यसले पनि माटै मिलाउने हो। ओहो, ल, यो चाहिँ एकदमै खुसीको कुरा। यो आरा धरान, यो सूचना घरमा चाहिँ यो आइसकेको रहेछ। अब यो कुन ठाउँमा राखिनेछ भन्ने कुरो मलाई एक्ज्याक्ट थाहा छैन। यो राखिनेछ। र हाम्रो जति पनि अहिलेको म जस्तै, म त अब अलिकति सिनियर भए पनि थाहा छैन, मलाई थाहा छैन भने अबको युवा पुस्तालाई त पक्कै पनि थाहा छैन यिनीहरूलाई के भन्छ भनेर। उहाँहरूको लागि चाहिँ यो एकदमै राम्रो कुरो हो। अघि पनि भनिसकेको छु, यो विशेष गरी हाम्रो बाउबाजे पुर्खाहरूले कसरी हामीलाई जन्म दिनुभयो, कसरी लालन पोषण गर्नुभयो, यही सामानहरू, यही सामग्रीहरू प्रयोग गरेर बारी खनेर, जोतेर, होइन, फ्यौरी चलाएर, धान रोपेर, ढाकरमा नुन बोकेर, खानेकुराहरू बोकेर 9-10 दिन लाएर यो धरानको फुच्रे बजारदेखि पहाडसम्म, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, धनकुटासम्म उहाँहरू यसरी यो ढाकर बोकेर जुन देखिरहनु भएको छ, यसरी हिँड्नुहुन्थ्यो। जे होस्, खुसी लाग्यो यो ठाउँमा, यो आरा धरान एरियामा, श्रम सांस्कृतिक पार्कमा यिनै कुराहरूको पहिचान गरिँदैछ, राखिँदैछ, म्युजियम जस्तो बनाएर राखिँदैछ। मलाई चाहिँ एकदमै खुसी लाग्यो। यो हाम्रो कमान सिंह याम्फू राईजीलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ यो बनाएर ल्याइदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म। विशेष हाम्रो क्यामेराम्यान, हाम्रो डायमन्डलाई पनि धेरै धेरै धन्यवाद। यता उहाँ चाहिँ है, क्यामेराम्यान चाहिँ विशेष आज मलाई सहयोग गर्नुभएको छ। ठिकै छ, यता हेर्नु होला उहाँले। ओहो, यो चाहिँ यिनीहरूलाई के के भन्छ दर्शक महानुभावहरू, तपाईँहरू कमेन्ट गरिदिनु होला। यो चाहिँ सानो डोको चिटिक्कको छ। यो सबै कमान सिंह याम्फू उहाँले, सरी, कमान सिंह याम्फू डबल डबल भनिरहेको छु। विशेष हाम्रो साथी कमान सिंह याम्फू भएर उहाँको नाम पनि कमान सिंह राई नै भएर मिल्दोजुल्दोले गर्दा अलिकति समस्या भइरहेछ। यस्तरी सानो ढिकी, यहाँनिर तोकमाक, यसरी यो चाल्नी, डोको यो देख्न सक्नुहुनेछ। साथै मैले बोकिरहेको छु यहाँनिर।
तपाईँहरूले भ्याउनुहुन्छ?
यो चाउचाउ खाजा पनि छ, यस खाजा यसरी बोक्नुपर्ने। यो चाहिँ ठ्याक्कै यो ढाकर चाहिँ यस्तो हुन्थ्यो। डोको भनेको अलिकति यो गोलो खालको हुन्छ। डोको र ढाकरको चाहिँ, डोको चाहिँ अहिलेको युवा पुस्ताहरूले पनि प्रायः जसोले चिन्नु नै हुन्छ। डोको क्यारी विशेष गर्नुहुन्छ लौरे भिड्नलाई। तर यो ढाकरमा चाहिँ गोलो हुँदैन, अलिकति चेप्टो खालको हुन्छ। यस्तरी देखिरहनु भएको छ, यो ढाकर चाहिँ चेप्टो चेप्टो तरिकाले बनाउनु भएको हुन्छ। यस्तो छ। यहाँ देखिरहनु भएको छ यो जाँतो, यतापट्टि सिलौटा यसरी राखिँदैछ है यो सूचना घरमा। यहाँ चाहिँ ठुलो ढेकी देख्नु भएको छ। यहाँ धान पनि राख्नु भएको छ है क्या? ए, भुस ल्याएर राख्नु भएको रहेछ, धानको भुस। यो चाहिँ ठुलो ढेकी, माथि नमुना ढेकी तपाईँहरूलाई देखाइसकेको छु। यसरी विभिन्न संरचनाहरू बनिँदैछ है। यतापट्टि देखिरहनु भएको छ यो आरा धरान परिसर, पर्यटकहरू हामी यहाँ देख्न सक्छौँ। ल, टिकटक। पानी पर्यो भनेर खुसी भएको, पानी हल्का मात्रै पर्यो, यसरी देखिरहनु भएको छ। पानी ठुलो पर्न सकिरहेको छैन। ल, यस्तो छ है यो आरा धरान परिसर। हाम्रो दाजु यहाँ दैनिक काम गर्दै हुनुहुन्छ। दाजु,
हजुर, हजुर।
काम गर्दै हुनुहुन्छ?
यो जान त गएन, के भयो, कमिलाले दुलो बनाएर छ।
हो? यसलाई त नि, यसलाई त एक दुई दिन यतिकै छाडिदिनुपर्छ, आफै भरिन्छ नि त यो त।
यो भरिँदैन रे नि।
भरिन्छ।
भन्छ नि।
हो, यो आफै मान्छेले टेक्छ, आउने जानेले टेकेपछि यो आफै अब
होइन, उसले सफा गर्नुपर्छ भन्छ कि।
सफा? सफा त अब यो पार्क जस्तो ठाउँ होइन, चिटिक्क देखियो भने नै राम्रो देखिन्छ, राम्रो त होइन।
अनि त्यही भनेर यहाँले मैले त्यहाँदेखि टक्नु के भयो भयो। फेरि पसेको छ।
ल।
अनि के भयो यस्तो?
ओहो। ए, आज पानी परेको भए सबै पस्थ्यो।
पानी पऱ्यो अब।
पानी त छिटायो मात्रै त।
पानी पर्दैन कि। हाम्रो एरियामा पर्दैन। यहाँ पर्छ तल।
है?
किनभने तल अब भेगुताको बिहे गरिदिनु।
कहाँ पाउनु भ्यागुता चाहिँ फेरि?
भेगुता माथि पाहाडदेखि एउटा ल्याउनु पर्छ, मधेसदेखि एउटा।
ए, मधेस र पहाडको एउटा बिहे गरिदिनु। ए, झापामा गरिसकेछ बिहे? आहा। है?
अनि पानी परेको पनि थियो।
फेरि गरिदिने बेला भएछ।
त्यहाँ जोरतोर पऱ्यो नि पानी।
है?
यहाँ पऱ्यो नि।
यहाँ कहाँ पर्यो? झापातिर? ए, भनेपछि यहाँ पनि गरिदिने बेला भएछ त नि।
त्यहाँ के माथि पर्यो त, यहाँ त पर्यो त।
होइन, त्यही त, यहाँ धरानमा क्या?
धरानमा त पर्दैन।
धरानमा चाहिँ बिहे गरिदिने बेला भएछ।
धरानमा पानी पनि चाहिँदैन।
किन चाहिँदैन?
किनभने सुकिलो ठाउँ हो कि।
सुकिलो मुकिलो ठाउँ हो?
सुकिलो। पानी परे सिकसिक गर्छ कि।
है?
अघि त एकखेप त मान्छे भरिदियो थियो अहिले हिजो जस्तै। आज त छैन त फेरि। के हो?
अहिले त के हो, सुनसान छ त यहाँ त नि।
सुनसान छ तपाईँको।
दिनमा चाहिँ अघि आएको थिएँ यहाँ।
त्यहाँ दुईटा मोटरसाइकल रोकी थियो माथि। मैले हेरेको। एउटा रोकिरहेको छ, दुईटै रोकिरहेको।
आँखा त्यस्तो तेजिलो तपाईँको?
अनि एकजना तल झरेछ, दुईजना झरेछ तल।
ए।
अनि
म त देख्दिनँ त नि। हो, आँखा मेरो कमजोर छ नि। यहाँ माथिको कुरो गर्दै हुनुहुन्छ उहाँले।
अनि यहाँ तपाईँलाई भीमसेन ढुङ्गा चाहिँ कुन हो?
थाहा छैन त दाजु।
सबैले भन्छ यही भन्छ भीमसेन हानेको।
भीमसेनले यो छेलो हानेको हो? पलुम ल्याप्तुबा लिम्बू भाषाबाट होइन?
छेलो हानेको।
छेलो हानेको।
पलुम हानेको भन्छ। भन्नु त पहिले पनि सुनेको माइती हो त, तर तलको माइती के अरे के पुल भन्छ, माइती भन्छ, के पुल रे त्यसको नाम पनि बिर्स्यो, अस्ति गरेको।
कुन हो? मितेरी?
मितेरी पुलको पो भने म त खेला। होइन अरे यो।
यो चाहिँ अरे? कसले भन्नुभएको यो?
अघि बुढी मान्छेले भनेको थियो, बुढो मान्छेले।
ए, बुढी मान्छेले आएर भन्नुभएको?
त्यसो भनेको थियो, होइन कुन हो, यही हो नि, यहाँ हामी हिँड्दाखेरि यही सबै आएको थियौँ। त्यति बेला यो भीमसेनले हानेको भन्थ्यो। जम्मा चारवटा ढुङ्गा छ भन्थ्यो, एउटा यही थियो, यो अनि ऊ पारि, अनि एउटा तल।
तल चाहिँ कहाँ? त्यही मितेरी पुल? ए, चारवटा ढुङ्गा चाहिँ भीमसेनले छेलो हानेको।
एउटा हानेको यो भन्थ्यो, त्यो चाहिँ चारवटा छ। चारवटामा यो हानेको। कहाँदेखि हानेको?
है, त्यो चाहिँ त्यो आकाशदेखि हान्यो कि बा ताप्लेजुङदेखि हान्यो कि?
ताप्लेजुङदेखि हानेको कि पाँचथरदेखि हानेको कि होइन, ली ढुङ्गादेखि हानेको भने के भन्छ?
ली ढुङ्गा भनेको
च्यान्डर। च्यान्डर पुग्नु भएको छ?
तेह्रथुमको च्यान्डारा पुगेको नि, च्यान्डारा तेह्रथुम।
होली के अरे, होली जाँदा होली मेला।
होली मेला?
पुग्नु भएको छ?
छैन नि।
तेह्रथुमको त करन्डे हो नि। त्यो त करन्डे त उयोमा लाग्छ, फाउन्टेन।
ए।
झार हानेको कि माथि चक्कुलेदेखि हानेको? अमरपुर भने कहाँ पर्छ?
अमरपुर भन्नुभयो दाजु? ल,
सिङ्गापुर।
सिङ्गापुर भनेको ताप्लेजुङमा हो?
अघि सिङ्गापुर गएको थिएँ
घुम्न? ए।
कहाँको सिङ्गापुर हेरेको होइन, पहाडको सिङ्गापुर।
ताप्लेजुङको सिङ्गापुर।
होइन, यो त अमरपुर पर्छ।
ल, हाम्रो दाजुले
अनि
यहाँ त झार पलाइसकेछ, उखाल्ने बेला भयो दाजु।
यो उखालिँदैन के यो? यो चाहिँ अब काट्नुपर्छ, यो उक्लिँदैन नि, यो त कहाँ उक्लिन्छ? उक्लिँदैन कि। अब किन यो फेरि कस्तो छ भने नि यो थाहा छ? यो हेर्नु भएको छ यी?
त्यो लेभलै मिलेको छैन।
मिलेकै।
यसो हिँड्दा खुट्टा ठोकिने सम्भावना रहेछ नि।
अनि यहाँ पनि ठोकिन्छ, यता पनि। अनि त्यो हाम्रो कर्मी दाइले त्यसो गरेको कि मिस्त्री दाइले त्यसो गरेको? मिस्त्री भाइ हो।
भाइ हो।
पारी लाउँदैछ अहिले।
पारी कहाँ पारी?
लाउँदैछ।
ए, त्यो भाइले लगाएको हो?
हाम्रो
ए, अहिले त ऊ पारीदेखि यता माथि कता? यो ट्याङ्की हो त्यो, खानेपानी ट्याङ्की। कहाँबाट आउनुभयो तपाईँहरू? कहाँबाट आउनुभयो हजुर? बिर्तामोड। कस्तो लाग्यो धरान?
काम सुनेको, नामअनुसारको काम छ। भेट्ने इच्छा छ।
भेट्नु भएको छैन भनेपछि। ओहो, यो यहाँ चाहिँ
डाँडामा हरियाली बनाउनु, यतिको पार्क बनाउनु न त
है।
यहाँबाट पानी ल्याएर धरान बगैँचालाई जे जस्तो जति भए दुई थोपा भए पनि खुवाएको छ।
अब भरे
यो ठाउँमा यस्तो बनेको छ भनेर कहाँबाट थाहा पाएर आउनुभयो?
हर्क साम्पाङको कामबाट फलो गरेको छु मैले। जल संस्कृतिको उहाँले गरेको छ नि योगदानहरू त देखिरहेको छ फेसबुकमा, सामाजिक सञ्जालमा त जताततै चर्चा छ होइन?
चर्चै चर्चा।
त्यही भएर हेर्नु आएको।
अहिले धरानको त बहुत चर्चा छ होइन?
राम्रो। ग्रेट हो, ठाउँ पनि राम्रो होइन, हिमालको काखमा।
चिसो छ।
चिसो कुल, मलाई त अन्टु गयो जस्तो लाग्यो कि।
है।
पानी पऱ्यो भने चाहिँ झन्डै दार्जिलिङ जस्तो हुने रहेछ यो ठाउँ। हुनसक्छ। राम्रो काम गर्नुभएको रहेछ।
यस्तो यो त पहिला बगर घारी थियो, बगरमा पनि हुने रहेछ नि गर्यो भने।
गर्दाखेरि नहुने भन्ने कुनै कुरै रहेनछ भन्ने कुराको प्रमाणित भयो।
धरानबाट प्रुभ भयो। तर गर्नु चाहिँ पर्यो।
गर्नु चाहिँ पर्यो। यस्तो मेयर चाहिँ चाहियो। श्रम गर्नुपर्ने सन्देश दिनुभएको छ। खुसी लाग्यो। Thank you.
Okay, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम फणिन्द्र गौतम।
ओके, ल, हस्, हुन्छ, धन्यवाद।
दर्शक महानुभावहरू, काम हुँदैछ, काम गरिरहनु भएको छ हाम्रो दाजु। आज यो 12 बजीसम्ममा सिद्ध्याउनु भन्नुभएको थियो, तर सिद्धिएन होइन? हाँस्नुहुन्छ।
कहाँ भनेको जस्तो यो साथीहरू आउँछ, हेर्छ, पुरा फेरि लाउँछु, फेरि कुल्चिएर फेरि बस्छ। तपाईँले भनेको ठिकै हो। पछि गयो नि हेर्नु।
हो त नि।
अनि फेरि लगाएको, फेरि गर्छ, फेरि ऊ ढुङ्गा यहाँको सबै असारे ऊ लाइन राखेँ ऊ त्यहाँ तल ऊ।
ए, तल्लोपट्टि राख्नु भएछ।
पुरा राखेँ। अनि त्यहाँ कुलो खनिदिएको उतातिर। अनि उहाँ साफ गर्दै यता साफ।
अनि यो चाहिँ किन यता ल्याउनु भएको
त्यो फोटो? त्यो त्यहाँ चाहिँ पानीले भिज्छ भनेर। पानीले भिज्छ।
अनि त्यहाँ मान्छे बस्ने ठाउँमा तपाईँले राख्नुभएको कि रोजन सरले नै?
रोजन र हामी दुईजना राखेको।
राख्नुभएको?
आज नै व्यवस्था गर्ने भन्थ्यो, व्यवस्था भएन, यहाँ दुलो पऱ्यो कि।
ए, हो त रहेछ नि।
अनि त्यहाँ रडले दुलो बनेको छ, अनि रड त्यसले गर्दाखेरि दाताहरूको नाम दिइहाल्यो।
हाम्रो माइकलजीको विशेष, माइकलजीले यो आराधनालाई यस्तो सफा बनाइदिनु भएको छ यो।
मजाले बनाइदिएको, सिँढीदेखि यता तलैसम्म होइन, यससम्म। अब पनि छ निकै काम तर उहाँले दाताले दिनुभएको धेरै काम लाग्यो, धेरै सहयोग गर्यो। धन्यवाद भन्नु पर्यो।
धन्यवाद भन्नु पर्यो माइकलजीलाई, उहाँको परिवारलाई, फ्यामिलीलाई है। यहाँदेखि तल झर्ने ठाउँ एउटा सिँढी पनि बनाइदिनु भएको छ। यहाँ मूर्ति चाहिँ कहिले आउने हो दाजु? आज आउने कुरो थियो। ओहो, यहाँनिर यसरी परिवर्तन हुँदैछ, काम हुँदैछ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्क अहिले अघि पानी पर्ने जस्तो लागिरहेको थियो, तर पानी परेन। सिमसिम पानी परेर फेरि रोकेको अवस्था। अझै पनि आकाश चाहिँ गडाङगुडुङ गरिरहेको हामी सुनिरहेछौँ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।